नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। अन्तत नेपाली काङ्ग्रेसका सभासद मोहम्मद आफ्ताब आलमलाई पूर्वपक्षका लागि जेल चलान गरेर छाड्यो। 15 दिनको लामो थुनछेक बहसपछि रौतहट जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश दीपक ढकालले मोहम्मद आफ्ताब आलमलाई पूर्वपक्षका लागि जेल चलान गरेको छ। सुरक्षाको कारण देखाई मोहम्मद आफ्ताब आलमलाई ललितपुर स्थित नख्खु जेल पठाएको छ। अब पालो छ यसै विषयलाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट। जिल्ला अदालत रौतहटले पूर्व मन्त्री आफ्ताब आलमलाई पूर्वपक्षको लागि थुनामा राख्ने आदेश गरेको छ। रौतहटको फर्दवामा 12 वर्ष अगाडि भएको घटनाको बम विस्फोट, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा आलमलाई पूर्वपक्षको लागि कारागार चलान गर्न आदेश गरेको जिल्ला अदालतका रजिस्ट्रारले बताउनुभयो। अदालतको आदेशमा मिसिलसँग संलग्न प्रमाणबाट प्रारम्भिक रूपमा आलमको संलग्नता देखिएको भनिएको छ।
आफ्ताब आलम समेत भएको विस्फोटक पदार्थ बम समेत प्रयोग गरी ज्यान मार्ने उद्योग मुद्दामा आज अन्तिम आदेश आएको छ थुन्सेकको। आज भएको आदेश अनुसार पछि प्रमाण बुझ्दै जाँदा र परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा हाल कसुरको प्रकृति, गम्भीरता र वादीको साक्षी प्रमाणलाई पार्न सक्ने प्रतिकूल प्रभाव समेतबाट निज प्रतिवादी मोहम्मद आफ्ताब आलमलाई हाल मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67(1) बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्थाको विद्यमानता देखिँदा निज प्रतिवादीलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 80 बमोजिम थुनुवा पुर्जी दिई थुनामा राख्न कारागार कार्यालय गौर रौतहटमा पठाइदिनु भन्ने आदेश भएको छ। त्यसैगरी प्रतिवादीले अदालतमा बयान गर्दा आफू मधुमेह र उच्च रक्तचापको बिरामी भएको भनी विशेषज्ञ डाक्टरले जाँच गरेको जाँच प्रतिवेदन पेश गरेको हुँदा सुविधा उपलब्ध हुने अस्पतालमा नियमित उपचार गराउनु भनी कारागार कार्यालय रौतहट गौरलाई लेखी पठाउनु भन्ने आदेश भएको छ। त्यसैगरी सुरक्षाको दृष्टिकोणबाट प्रतिवादीको जिल्ला कारागार कार्यालय रौतहटमा राखिराख्नु अनुपयुक्त देखिएको अवस्थामा साक्षी बकपत्र र मुद्दाको पूर्वपक्षको समयमा यस अदालतमा अनिवार्य उपस्थित गराउने गरी कारागार व्यवस्थापन विभागसँग समन्वय गरी अन्य उपयुक्त कारागारमा स्थानान्तरण गर्न सक्ने गरी अनुमति समेत प्रदान गरिदिएको छ। सोको जानकारी कारागार कार्यालय रौतहटलाई जानकारी दिनु भन्ने आदेश भएको छ। अनि साक्षी संरक्षण यसमा थप आदेश भएको छ। साक्षी संरक्षणात्मक आदेश भन्ने भएको छ। यसमा जाहेरवाला पीडित नेपाल सरकारका साक्षीहरूलाई सुरक्षित रूपमा अदालतमा ल्याउने वा अदालतबाट निजको बसोबास रहेको स्थानसम्म पुर्याउने प्रबन्ध मिलाउनु, जाहेरवाला पीडित र साक्षीहरूलाई संरक्षण गृह वा त्यस्तै प्रकारका संस्थामा सुरक्षित रूपमा बसोबास गर्ने व्यवस्था मिलाउनु, जाहेरवाला पीडित वा साक्षीको व्यक्तिगत वासस्थानको सुरक्षा गर्नु, जाहेरवाला पीडित वा साक्षीको सुरक्षामा खलल पुर्याउने व्यक्तिलाई आवश्यक कानुनी कारवाही गर्नु। धन्यवाद।
जिल्ला अदालत रौतहटको न्यायाधीश दीपक ढकालको एकल इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 67(1) ख बमोजिम गर्न आदेश गरेको हो। उक्त दफाले 3 वर्ष बढी सजाय हुन सक्ने मुद्दामा थुनामा राखेर मुद्दाको बाँकी कार्य अगाडि बढाउने व्यवस्था रहेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले गत कार्तिक 18 गते आलमसहित 11 जनामाथि सजायको माग दाबी लिई जिल्ला अदालत रौतहटमा मुद्दा दर्ता गरेको थियो। करिब 2 सातासम्म चलेको मुद्दाको थुनछेक बहस 29 गते शुक्रबार सम्पन्न भएपछि न्यायाधीश ढकालले प्रतिवादी आलम र वादीतर्फका श्रीनारायण सिंहलाई आआफ्नो कुरा राख्न समय दिनुभएको थियो। दुवैजनाले आफ्नो कुरा राखेपछि थुनछेक बहस न्यायाधीश दीपक ढकाल आलमलाई पूर्वपक्षको लागि जेल चलान गर्ने निर्णयमा पुगेको थियो। आलमको बारेमा बाँकी चर्चा गर्नुभन्दा अघि पक्राउ गर्न पुगेका प्रहरीलाई नै चलचित्रका खलनायकले जस्तै चुनौती दिँदै गरेको कान्तिपुरबाट साभार गरिएको यो भिडियो हेरौँ।
तपाईँले म ठट्टा ठान्नु भएको छ, ठट्टा ठान्नु भएको छ।
कहाँ ठट्टा ठाने हजुर? हजुर मान्यज्यू, हजुरलाई म सम्मान गर्छु हजुर।
टाटा यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ। अहिले तपाईँ हेर्नुहोस्,
शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो हजुर। कानुन कार्यान्वयन शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो।
तपाईँलाई एउटा म रिक्वेस्ट गरेँ कि म चाहिँ बरातबाट आउँछु, बरातबाट जानुहुँदा म तपाईँको के हो, तपाईँको डकैत हुँ, डकैत हुँ, डकैतको व्यवहार गर्नुभएको छ।
मान्यज्यू, मान्यज्यू हजुर, हजुर मान्यज्यू हजुर,
त्यसको लागि पुरा जिल्लामा शान्ति हुन्छ, शान्ति हुन्छ।
कहाँ हजुरले त्यो भन्न कहाँ मिल्छ हजुर?
त्यस्तो न मैले, त्यस्तो न मैले, त्यस्तो अशान्ति हुन्छ, शान्ति हुन्छ,
मान्यज्यूले त्यस्तो अशान्ति मान्छे मार्छु भन्न, मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन खराबा गर्छु, कहाँ मिल्छ?
एकदम हुन्छ, एकदम हुन्छ।
हुँदैन हजुर त्यो कुनै हालतमा।
हुँदैन। तपाईँलाई हतकडी लगाउँछु, तपाईँलाई, ठिक, तपाईँलाई हतकडी लगाउँछु, तपाईँलाई हतकडी लगाउँछु।
ठिक छ, ठिक छ, म जेल जान तयार छु मान्यज्यू, म जेल जान तयार छु। यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबक्सिन्छ भने म जेल जान्छु।
जेल, जेल आज असहज परिस्थितिको निर्माण हुन्छ, त्यसको लागि तपाईँ र एसपी जिम्मेवार हुन्छ। तपाईँ शान्ति सुरक्षा तपाईँले के हुन्छ भने त्यो त मेरो वकिल आउँछ, त्यसपछि बिहान गर्छु।
ठिक छ हजुर, ठिक छ। अब हजुरले शान्ति सुरक्षा गर्ने दायित्व हाम्रो हजुर पनि हो। ठिक छ, को वकिल बरु हामी पनि बोलाउन सहयोग गरिदिन्छौँ, कसलाई बोलाउनुपर्छ?
होइन, होइन, तपाईँले गर्नुभयो।
मर्जी होस् हजुर, हामी
तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ, तपाईँले जुन व्यवहार आज गर्नुभयो त्यसको भुक्तभोगी तपाईँ र एसपी हुन्छ, तपाईँ र एसपी।
ठिक छ हजुर, ठिक छ, ठिक छ। हामीले त एउटा सर्वोच्चको फैसला कार्यान्वयन गराउने हो।
होइन, होइन, त्यसको लागि पुलिस लिएर जाने मिल्छ तपाईँलाई?
होइन प्रहरी समात्ने नि प्रहरी हजुर।
तपाईँले मेरो बारातबाट तपाईँ
हजुर त मान्यज्यूलाई पुरा सम्मान साथ मैले जय नेपाल नमस्कार गरेर यस्तो यस्तो आदेश छ हजुर भनेर।
होइन, तपाईँले एउटा डकैत जस्तो यही चोकमा हजारौँ हजारको मान्छे हुन्छ त्यो है के काम त त्यो जुन व्यवहार आज गर्नुभयो त्यसको लागि
के का निम्ति हजुर, के का निम्ति हजुर? अदालतले फैसला गर्छ हजुर। अब भिडले उसले गर्ने होइन, अदालतले गरिहाल्छ नि हजुर। हजुरको पक्ष स्ट्रङ छ भने किन त्यसरी जाउँ न हजुर?
होइन, त्यस्तो तपाईँ दुईटा पुलिस राखेर यो जुन प्रदर्शन गर्नुभएको छ यसको भुक्तभोगी तपाईँ बन्नुहुन्छ।
लोकतान्त्रिक व्यवस्थाको अब हजुरले मलाई कहाँ दोष दिने मिल्छ हजुर?
दोष
हामी त कानुन कार्यान्वयन गर्ने मात्रै एउटा सामान्य कारिन्दा हजुर।
होइन, होइन,
हजुरहरूले बनाएको कानुन कार्यान्वयन अफिसमा होइन, अफिसमा।
यो अफिस भइसक्यो। ए।
यसैगरी आफ्ताब आलम बारेमा पीडितको आफन्तहरूको भनाइ यस्तो छ।
जुन आदेश भयो 4 नम्बर बेन्चबाट जुन आदेश भयो, अब त्यसमा आदेश त भयो तर कानुनको बाटो मात्र खुलेको छ, पूर्ण रूपले त न्याय पाएको छैन अहिले। अब फेरि अब जमानतको सम्बन्धमा फेरि उच्च अदालतमा जमानतको लागि त्यो जान्छ। अब त्यसलाई त जमानत भएमा हामीलाई त मलाई धेरै भविष्यमा जिन्दगीमाथि कुनै ठेकानै छैन, के हुन्छ। अब सरकारले अब त्यसको व्यवस्था गर्नु पर्यो र उच्च अदालतको श्रीमानहरूले यसमाथि पनि विचार गर्नुहुनुपर्छ। र उहाँ कस्तो मानिस छ त्यो छिपेको छैन, यो सर्वविदित छ, नेपालभरिको मान्छे जानिरहेको छ। त्यो 4 पटक 5 पटक माननीय भयो तर जनताको मतले भएन, आत्माको मतले भएन। त्यो त धाकबाट, रोपबाट, भय त्रासबाट परिचय पत्र जुन हुन्छ, मतदाता जुन ब्यालेट हुन्छ, ए कसलाई भोट दिने, ए अब त्यो मान्छे चुप लागेर डरले बस्छ, ए ला हेर्ने ला यता देऊ परिचय पत्र यता देऊ, ब्यालेट यता देऊ, जा घर जा, आफै म गिराइदिने। यसै किसिमबाट 4-5 पटक उसले माननीय भएको, मन्त्री भएको, त्यो सबैलाई जानकारी छ। अब यो जति नेपालमा काण्ड हुन्छ त्यो सबै छिमेकी बिहार जुन छ हाम्रो सिमानावर्ती प्रान्त बिहार, त्यसमा त्यो पहिला त्यही सिस्टम थियो, बुथ छाप्ने, मान्छेलाई मार्ने, त्यही आकलन त्यसले गरेको, त्यसैबाट 4-5 पटक जितेको।
उ 76 के हाम्रो भाइ रहलै, तो ऊ मर गेलै तऽ ओकरा बादमे हम अपन भाभी से शादी हम कैली, हम रखले छी, खाना पीना सब कुछो हम देली। जो हमरा भाई के चिमनी में हकीकत रखले है आफ्ताब आलम, हमरा इंसाफ चाही, ओकरा छूटे के न चाही।
हम नया नचर रही, हम घर में रही, हम न चिन्ह पैली। अलग मुहताब आलम त पुछली से कहाँ जाए तरन, त मुहताब आलम आइलन से जाइली प्रचार करे ला बोला के ले जाइत है। त हम कहली से न जान त न जाइली के चलबै। तले हमर बाप बाबू न हमर सास रहे न हमरा बाबू रहे, सब चल गेले रहे, न रहे घरे। हम नया नचर रही, इतने पुछली न जानली न लिखली, इतने जानली से मुहताब आलम बा गार्जियन कहलक।
हाम्रो छोरी आमना खातुन जुन मैले सुनेछु, म त घरमा थिएन, बाहिर थिएँ, जस्तो मलाई सुन्नेमा आएछ। अरू ठाउँमा पनि मिडियावाला पनि अनि जस्तो वकिलहरू पनि हामीलाई फोन गर्नुभएछ कि जे तपाईँको छोरीले हाम्रो श्रीमान विदेशमा गएछ, विदेशैमा छ, जिउँदो छ भनेर चाहिँ पत्रिकामा निस्किएछ, त्यो कुरो झुटो हो।
ए बौआ, हमर तऽ ओही लग घर पड़ल है। तऽ बमवा जब उड़लै ने तऽ हे तरिया है घरवा उरवा सब खत्म हो गेलै आ लाश जमे चेटरी बेथरी हो गेलै। तऽ लाश चेटरी बेथरी हो गेलै, सबके अलै पुलिस अथी टायर वायर लेके अलै, सबके समेट उमेट के बोरा में कसलै। ओमे जेहू बड़ा आदमी रहै ओ सबके ले गेलै। आ 12 गोरे के रहै कि 13 गोरे रहै, ओ सबके ले गेलै। हे नहीं करिया रहै चिमनी चलैत रहै, तऽ ओहि चिमनिया में ले जाके झोंक देलै।
जब मैं यहाँ से गया था, सीतामढ़ी इलाज हुआ था, तो हम बचने के लिए वहाँ पर झूठ बोले थे कि स्टोव से लगा हुआ है। और उसने बोला कि यही बात बोलना, पहले तो बोले हुआ है स्टोव से जला हुआ है, तुम्हारा इलाज हुआ है, अभी भी यही बात बोलना कि स्टोव से जला हुआ है।
तो वो जो अदालत में कागज कल पेश हुआ वो क्या है?
वो तो जबरदस्ती कराया गया कागज था,
वो नकली कागज है।
नकली कागज है।
तो आपने बचने के लिए वो कर दिया, उन्होंने जो बोला वो कर दिया।
हम अगर नहीं करते तो हमें मार भी सकता था वो।
पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमलाई शनिबार राति रौतहटबाट ललितपुर स्थित नख्खु जेल पुर्याइएको हो। अदालतले आलमलाई सुरक्षाको दृष्टिकोणले उपयुक्त कारागारमा राख्न आदेश दिएकोले ललितपुर स्थित नख्खु कारागार चलान गरिएको हो। नेपाली काङ्ग्रेसका सांसद र पूर्व मन्त्री समेत रहेका उनलाई नख्खु कारागारको सीआरसी ब्लक 2 को दोस्रो तल्लामा राखिएको कारागार व्यवस्था विभागका सूचना अधिकारी देवर्षि सापकोटाले बताउनुभयो। आलमलाई जिल्ला अदालत रौतहटले शुक्रबार पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश गरेको थियो। रौतहट कारागारमा सुरक्षा चुनौतीका कारण उनलाई नख्खु कारागार स्थानान्तरण गरेको सूचना अधिकारी सापकोटा बताउनुहुन्छ। साथै आलमलाई अन्य सामान्य कैदी जस्तै गरी राखिएको पनि स्पष्ट पार्नुभयो।
उहाँलाई चाहिँ अदालतको आदेश भएपछि, अदालतबाट आदेश भयो पूर्वपक्षमा थुनुवामा राख्नु भनेर आदेश भइसकेपछि उहाँलाई रौतहट कारागारमा पठाउनु पर्ने हो। रौतहट कारागारको सुरक्षा संवेदनशीलता, त्यहाँको चाहिँ नि सुरक्षा प्रबन्धलाई विचार गरेर उहाँलाई सुरक्षित रूपमा राख्नको लागि हामीले नख्खु कारागार ललितपुरमा ल्याइएको छ। उहाँ त्यहाँ हुनुहुन्छ अहिले। अब हामीहरूका कारागारमा कैदीबन्दीहरूको बिचमा त्यस्तो ठुलो सानो भन्ने हुन्न, सबै कैदीबन्दी समान हुन्छन्। त्यस आधारमा उहाँलाई अरू थुनुवा सरै राखेको छ। आफन्तसँग र उहाँले चाहेको कानुन व्यवसायीसँग उहाँले भेट्न पाउनुहुन्छ। आफ्ना परिवारका सदस्यहरूसँग हप्तामा 2 पटक भेट्न पाउने अनि कानुन व्यवसायीसँग परामर्श गर्न पाउने व्यवस्था छ। त्यसमा उहाँलाई केही भेदभाव छैन। अनि उहाँको सन्दर्भमा त्यस्तो रेकर्ड गर्ने, उहाँलाई बढी निगरानी गर्ने, उहाँलाई बेग्लै किसिमले राख्ने हामीले केही पनि गरेका छैनौँ। अब उहाँले अलिक केही संवेदनशीलता विषयहरूमा अब कारागारभित्र भइसकेपछि बाहिरको जस्तो स्वतन्त्र किसिमले कुराकानी गर्न, हिँडडुल गर्न, सञ्चार सुविधा उपभोग गर्न त त्यहाँ पाइन्न। त्यो नागरिक हक निलम्बन भएको अवस्था हो त्यो। अब उहाँलाई त्यस किसिमको त्यस्तो निगरानी गर्ने, विशेष उ गर्ने कुनै गरिएको छैन।
जिल्ला अदालत रौतहटका न्यायाधीश दीपक ढकालले 12 वर्ष अघि भएको बम विस्फोट घटनाका घाइतेलाई इट्टा भट्टामा जलाएको आरोप लागेको आलमलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएका थिए। जाहेरवाला पीडित र सरकार साक्षीहरूको सुरक्षा प्रदान गर्नुको साथै आवश्यकता अनुसार संरक्षण गृहमा राख्न अदालतले आदेश दिएको हो। उक्त प्रकरणमा आलम गत असोज 26 गते।
रौतहट जिल्ला प्रहरी प्रमुख भूपेन्द्र खत्री सहितको टोलीले रौतहटबाटै पक्राउ गरिएको थियो। घटनामा संलग्न मध्ये 10 प्रतिवादी अझै फरार रहेका छन्। अब पालो एकैछिन विश्रामको। विश्रामपछि पुनः अर्को रिपोर्ट लिएर उपस्थित हुने नै छु। ब्रेकपछि पुनः स्वागत छ। अब पालो छ अर्को रिपोर्टको। केही दिन अघि मात्र महानगरीय प्रहरी वृत्त कालीमाटीले 4वटा चोरीको गाडीसहित 2 जनालाई पक्राउ गरेको थियो। ती 4वटा गाडी सबै भारतबाट चोरी गरेर काठमाडौँ ल्याई बिक्री गर्न लागेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। अब पालो छ यही विषयलाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट। 2076 साल कार्तिक 28 गते बिहिबार राति प्रहरीले चोरीको गाडीसहित 2 जनालाई पक्राउ गरेको छ। उपत्यकाको विभिन्न स्थानबाट 4वटा चोरीको गाडीसहित 2 जनालाई महानगरीय प्रहरी वृत्त कालीमाटीको टोलीले नियन्त्रणमा लिएको हो। धनगढीको गड्डा चौकी हुँदै भारतबाट चोरी गरेर ल्याइएको गाडीसहित पक्राउ पर्नेहरूमा गोर्खा घर भई काठमाडौँ तारकेश्वर नगरपालिका गोलढुङ्गा बस्ने मुकुन्द प्रसाद पुडासैनी, सुर्खेतका दिपेन्द्र भन्ने दीपक बुढा रहेका छन्। प्रहरीले उनीहरूको साथबाट बा 21 च 8714 नम्बरको S7 Scorpio, बा 18 च 3138 नम्बरको S4 Scorpio, DL 2 CAZ 779 नम्बरको क्रेटा कार र बा 11 च 9749 नम्बरको टोयोटाको फर्च्युनर कार बरामद गरिएको हो। प्रमुख रुगम कुँवरका अनुसार चोरीको गाडीमा प्रयोग गरेको सबै नम्बर नक्कली हालेको हो। उक्त नम्बरको वास्तविक नेपालको विभिन्न भागमा चलिरहेको बताउनुहुन्छ।
यसमा चारवटै गाडीहरू भित्रिँदाखेरि इन्डियन नम्बर प्लेटमै प्रवेश गरेको देखिन्छ। त्यसपछि तीनवटा गाडीको नम्बर प्लेट राख्यो, जुन नम्बर प्लेटहरू हचुवाको तालमा राखिएको छ। जो यी नम्बर प्लेट हुन्, यी नम्बर प्लेटको जेन्युन गाडीहरू अहिले बाहिर सडकमा कुदिरहेको हामी खोजनीति गऱ्यौँ भने हामी तत्काल भेट्न सक्ने अवस्था छ। त्यो हिसाबले अहिले जुन नम्बरहरू नेपाली नम्बर प्लेटहरू राखिएको छ, यी नम्बर प्लेटहरू यिनीहरूले आफ्नो अनुमानको भरमा ए यति राख्दा ठिक होला अथवा तत्काल त्यो निर्णय गर्दाखेरि जे जति नम्बर आयो त्यही हिसाबले राखेको अवस्था छ। यसको यी नम्बरहरूको कुनै ठाउँमा रेकर्ड पनि छैन, यातायात व्यवस्था कार्यालयमा पनि रेकर्ड छैन र कुनै ठाउँमा पनि रेकर्ड छैन। र यो जुन एउटा यो चारवटा गाडीमध्ये एउटा जुन इन्डियन नम्बर प्लेटको गाडी छ त्यो चाहिँ तत्काल ल्याएको अवस्थामा उनीहरूले परिवर्तन गरिसकेको अवस्था नभएको कारणले त्यो नम्बर चाहिँ चेन्ज गर्न पाएनन्। बाँकी तीनवटा गाडीहरू चाहिँ उनीहरूले जुन नम्बर राखे त्यो नम्बर बिना आधार, बिना एउटा प्रमाण त्यसरी राखेको अवस्था छ।
उनीहरूले काठमाडौँ नयाँ बजार स्थित आदित्य ट्रान्सपोर्ट सञ्चालन गर्दै आएको अनुसन्धानबाट खुलेको छ। उक्त ट्रान्सपोर्टले चोरीको गाडी प्रयोग गर्ने गरेको भन्ने सूचनाको आधारमा कालीमाटीबाट खटिएको टोलीले गाडीसहित उनीहरूलाई पक्राउ गरेको महानगरीय प्रहरी वृत्त कालीमाटीका प्रमुख रुगम कुँवरले बताउनुभयो।
दसैँभन्दा अगाडि नै हामीलाई केही इन्फर्मेसन आएको थियो, यो केही चोरीका गाडीहरू काठमाडौँ उपत्यकाभित्र भित्रिरहेको छ भन्ने जानकारी प्राप्त भएको थियो। त्यही इन्फर्मेसनलाई हामीले डेभलप गऱ्यौँ, खोजनीति गऱ्यौँ, अनुसन्धान गऱ्यौँ र इन्फर्मेसन रिलायबल इन्फर्मेसन हो कि होइन, सही सूचना हो कि होइन भन्ने हिसाबले भेरिफाई गऱ्यौँ। भेरिफाई गर्दै जाँदाखेरि हामीले एउटा क्रेटा गाडी काठमाडौँको काभ्रेस्थलीबाट हामीले बरामद गर्न सफल भयौँ। त्यसै क्रममा हामीले थप अनुसन्धान हामीले गऱ्यौँ। यो गिरोह चाहिँ अलिकति ठुलो गिरोह हो। यसले चाहिँ भारतका विभिन्न सहरहरूबाट चोरी के अरे गाडीहरू चोर्ने र केही नेपाली चोरहरूलाई दिने गरेको र ती गाडीहरू तराईका नाकाहरू हुँदै काठमाडौँ उपत्यकामा सम्म भित्रिने गरेको भन्ने खबर प्राप्त भएको थियो। त्यो गाडीले, जुन क्रेटा गाडी हामीले सुरुमा समात्यौँ, त्यो गाडीले यो कुराहरूलाई पुष्टि गर्यो र त्यसपछि फेरि थप अनुसन्धान गर्दै जाँदाखेरि केही फ्याक्टहरू हामीले त्यो गाडीसहित समातेको मान्छेबाट हामीले प्राप्त गऱ्यौँ। त्यसैको कन्टिन्युटीको क्रममा यो चारवटा गाडी, अरू थप तिनवटा गाडीसहित जम्मा चारवटा गाडी हामी नियन्त्रणमा लिन सफल भयौँ।
पक्राउ परेका पुडासैनी र बुढाले टोयोटाको फर्चुनर गाडी 22 लाखमा बेच्न लागेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। टोयोटाको फर्चुनर गाडीको नेपाली मूल्य 1 करोड 30 लाख रहेको छ। मध्यराति कलङ्की चोकमा उनीहरूले भारतबाट चोरी गरेर ल्याइएको गाडी बेच्न लागेको तर्खर गर्दा गर्दै प्रहरीले बुढालाई नियन्त्रणमा लिएको थियो। प्रहरी नायब उपरीक्षक रुगम कुँवरका अनुसार पक्राउ परेका दिपेन्द्र बुढा विगतमा पनि विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेको बताउनुभयो।
यो जो मान्छेलाई हामीले सुरुमा नियन्त्रणमा लियौँ, दिपेन्द्र बुढा भन्ने होइन, मलाई अहिले पछिल्लो समयमा जानकारी धेरै ठाउँबाट फोनहरू पनि आएछ। सुर्खेततिरको एउटा नोटोरियस मान्छे नै हो भन्ने कुरा आएछ। त्यहाँ पनि विगतमा हात हतियार खर्कसना अनि के अरे ज्यान मार्ने उद्योगदेखि लिएर विभिन्न केसहरू त्यहाँ चलेको अवस्था छ र एउटा गाडी त्यो रक्सीसहितको गाडी पनि नियन्त्रणमा लिएर त्यो मुद्दा पनि परेको थियो। यो मान्छे चाहिँ कुख्यात मान्छे नै हो, इन्भेस्टिगेसन राम्रोसँग गरिदिनु पर्ला भन्ने हिसाबले पनि मलाई 4-5 जना मान्छेहरूले त्यसरी सम्पर्क गर्नुभएको छ। ब्याकग्राउन्ड हेर्दाखेरि अलिकति त्यति राम्रो ब्याकग्राउन्ड चाहिँ छैन। यिनको चाहिँ एउटा ट्रान्सपोर्ट कम्पनी हाल यो सोह्रखुट्टे नयाँ बजारमा उहाँ चलाएर बस्नु भएको अवस्था छ। उहाँको अरू 10वटा गाडीहरू पनि छ, ती गाडीहरूको पनि डिटेल्सहरू हामीले लियौँ। ती अरू गाडीहरू जेन्युन देखिन्छन्। त्यो बाहेक यी जो 3वटा गाडी उहाँले भाडामा लिएर चलाएको भन्ने कुरा उहाँले भनिराख्नु भएको छ होइन। हामी थप अनुसन्धान पनि गर्दैछौँ यसमा। यी गाडीहरू कसरी भित्रिया छ भने गाडीहरू जब नेपाल इन्ट्री गर्यो, नेपाल इन्ट्री गर्दाखेरि प्रज्ञापन पत्र यिनीहरूले काटेको अवस्था छ। भारतीय नम्बर प्लेटका गाडीहरू प्रज्ञापन पत्र काटेरै आउने हो। ती प्रज्ञापन पत्र काटेर नेपाल भित्रिसकेपछि अब त्यसको डाटा रेकर्डको जुन कुराहरू छ, इन्ट्री सिस्टमको जुन कुराहरू छ, त्यो इन्ट्री सिस्टम त्यति प्रभावकारी छैन। त्यो इन्ट्री सिस्टम सेन्ट्रलाइज हुनुपर्ने अथवा नेपालको कुनै नाकाबाट कुनै सवारी साधनहरू प्रवेश गरेपछि जुन नाकाबाट इन्ट्री भए तापनि सबै ठाउँहरूमा त्यसको डिटेल्स हेर्न सक्ने अवस्थाको एउटा मेकानिजम तयार गर्न जरुरी छ। त्यो सिस्टम, त्यो प्रणालीको विकास हुन जरुरी छ। त्यो देखिँदैन। अब प्रज्ञापन पत्र कटाएर नेपालभित्र छिर्यो, त्यो गाडी पछि फर्क्यो कि फर्केन अथवा कुन नाकाबाट फर्क्यो भन्ने कुराहरू चाहिँ त्यो तत्काल त्यो हेर्न सक्ने अवस्था अलिकति देखिँदैन। त्यसैको फाइदा लिएर उनीहरूले उताबाट प्रज्ञापन पत्र कटाएर नेपाल प्रवेश गरे। नेपाल प्रवेश गरिसकेपछि त्यसपछि आफ्नो स्वार्थ अनुरूप कुन कुन समूहलाई दिनुपर्ने, कहाँ कहाँ पुर्याउनु पर्ने, उनीहरूको जुन स्ट्राटेजी त्यो अनुसार उनीहरू त्यो साधनलाई परिचालन गर्ने भयो।
प्रहरीका अनुसार चोरीको गाडी सस्तोमा बेच्न लागेको सूचना पाए लगत्तै खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। यस्तै उनीहरूले बा 21 च 8714 नम्बरको एस स्कर्पियो गाडी 15 लाख, बा 18 च 3138 नम्बरको एस स्कर्पियो गाडी 11 लाख र क्रेटा कार 13,50,000मा बेच्न लागेका थिए। बा 21 च 8714 नम्बरको एस स्कर्पियो गाडीको नेपाली बजार मूल्य 65 लाख, क्रेटा कारको 59 लाख र बा 18 च 3138 नम्बरको स्कर्पियोको 50 लाख पर्दछ। उनीहरूलाई थप कारबाहीका लागि भन्सार विभाग पठाइने र यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अहिले हामीलाई थप अनुसन्धान गर्नुपर्ने भए भएर हामीले यिनीहरूलाई अहिले होल्ड गरिरहेको अवस्था छ। यो अभद्र व्यवहारमा हामीले म्याद थप गरेर अनुसन्धान गरिरहेछौँ। थप केही सवारी साधनहरू पनि बरामद हुन सक्ने अवस्था पनि आउन सक्छ भनेर अब यो केस चाहिँ सकिने बित्तिकै हामी थप अनुसन्धानको लागि यो भन्सार कार्यालयमा पठाउँछौँ।
प्रहरीले यस्तो भारतबाट चोरीको गाडी र संलग्न व्यक्ति मात्र पक्राउ गरेर पुग्दैन। यस्तो काममा सीमामा खटिएका भन्सारका कर्मचारीदेखि सो समयमा ड्युटीमा रहेका प्रहरीको समेत मिलेमोतो हुन सक्ने कुरालाई नकार्न सकिँदैन। त्यसैले उनीहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउन जरुरी देखिन्छ। कार्यक्रम भण्डाफोर.com तपाईँहरूलाई कस्तो लाग्छ? केही सुझाव प्रतिक्रिया छ भने हामीलाई पत्रचार गर्नुहोला। पत्रचारको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम भण्डाफोर.com, Image channel television, Pani Pokhari, Kathmandu. Phone number 014006555 र 014412283। इमेल imagebhandaphor@gmail.com। कार्यक्रम भण्डाफोर.com आजको लागि यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।